अनि
सबैभन्दा पहिलो ग्राहक चाहिँ सम्झिनु त को थिए?
पहिले ग्राहक यहाँ यो पन्थ छ नि, त्यतिखेर उहाँले यो पिरतीहरू बनाउनुहुन्थ्यो। अनि यता चुहारे अब सबैतिर घुमेर ऊ त्यतिखेर, अहिले त बुढो हुनुभयो, त्यतिखेर साइकलमा बेच्नु जानुहुन्थ्यो। अनि उसको कान्छी छोरी धेरै चुलबुल थियो क्या, यहाँ स्कुल पढ्थ्यो। अनि यसो भुलुक चुलुक हेर्ने, अनि के हो आन्टी यो, अनि मटर फ्राई गरेको थिएँ। अनि त्यहाँदेखि त्यो मटर फ्राई उसले चाख्यो, चाखेपछि मिठो लाग्यो। अनि म घर लान्छु है आन्टी, के अरे मेरो बाबालाई चखाउँछु, मिठो लाग्यो भने मेरो बाबाले बेचिदिनुहुन्छ भन। अनि त्यहाँदेखि त मैले ग्राहक खोज्नै परेन, कति बनाउन सक्नुहुन्छ बनाउनु बहिनी, दिनभरि बनाउनु, बेलुका ल्याइदिनु, पैसा लानु। अनि त्यसै गर्थेँ। अनि दाइले नै लगिदिनुहुन्थ्यो सबै, जति अब बनाएको सबै दाइले नै बेचिदिनुहुन्थ्यो। अनि पैसा बेलुका ल्याउँथेँ। पहिलो ग्राहक चाहिँ उहाँ नै हो मेरो।
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले पिरती, तपाईँको बच्चाहरूले बजारमा पाउने पिरती दालमोट पक्कै पनि खाएका होलान्। आज मसँग हुनुहुन्छ त्यही पिरती दालमोट उत्पादन गर्ने शोभा दालमोट लघु उद्यमीबाट उत्पादन गर्ने त्यहाँका प्रोपाइटर शोभा दिदी हुनुहुन्छ आज हामीसँग। यो उदयपुर जिल्लामा चाहिँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ है। शोभा दिदी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर,
एक प्याकेटमा कतिवटा हुन्छ? यो भित्र यो जस्तै छ नि, कति 4वटा कि 5वटा?
4-5वटा।
ए 5वटा है। अनि यो दालमोट भुजिया जुन तपाईँले बनाउनुहुन्छ होइन, यो बनाएको चाहिँ कति भयो दिदी?
यो अब के अरे 62 सालदेखि बनाएको मैले, यो लघु उद्यमीले तालिम दिएर अनि बनाएको।
दिनमा उत्पादन गरो फेरि बजारमा बिक्री भइहाल्छ होइन त, स्टक त हुँदैन नि त्यसको।
रहँदैन। अनि आज पातले जाने, देउरी हिजो गएको थिएँ, देउरी उता श्रीपुर भलुवाईसम्म गएँ।
ए देउरीमा जानुभएको थियो,
अनि अब बगा जाने, मतिगरा जाने, गाईघर जाने, उता राजाबास, उता के अरे चुहारे, त्यसरी घुम्दै घुम्दै आउँछ के, कुनै दिन खाली हुँदैन।
घुम्दै घुम्दै आउनु। अहिलेको लेभलभन्दा अझै बढी चाहिँ के अरे गर्ने त्यस्तो योजना छ कि छैन कि यतिकैमा चलिरहेको?
अब यस्तो भयो, अब एक्लैलाई त मलाई गाह्रो हुन्छ नि त। अनि अब ठिक्क आफू कतिसम्म गर्न सक्ने त्यति मात्रै, नभए योजनाहरू त धेरै थियो। अब नानीहरू अब उनीहरू आफ्नो आफ्नो ठाउँमा गएपछि अलिक स्ट्यान्डर्ड बने काम माइलीले चाहिँ गर्छ होला, तर अब झापा दिएको उता धेरै खेतीपाती, खेतीमै ठिक्क हुने। माइलीले चाहिँ कहिलेकाहीँ बनाउँछ, नभए त ठुली बनाउँदैन। अब साइली झन् बनाउँदै बनाउँदैन, कान्छी बनाउँदै बनाउँदैन। अनि बहिनीलाई दिएँ नि त मैले, मेरो आफ्नो सोच विचार सबै बहिनीले गरे, दुर्गा बहिनीले।
ए तपाईँ
10जना छ अहिले काम गर्ने मेरो बहिनीकोमा, 10जना काम गर्ने। अनि आफ्नो छोराछोरी सबै, एकजना चाहिँ डक्टर छ ठुलो छोरा, अनि अरू त कान्छा छोरा बुहारी त्यही मार्केटिङ उता के कामदार अहिले भरे आउँछन् 10 बजेदेखि। अनि कामदार छ घरमा चाहिँ म एक्लै हो,
ए कतिजना कामदार राख्नु भएको छ?
3जना छन्, 3जना।
सबै जोडेर मासिक चाहिँ कति जति आम्दानी हुन्छ?
मासिक अब पहिला त धेरै हुन्थ्यो नानीहरू हुँदा, अहिले त त्यस्तै 1-2 लाखको चाहिँ बेच्छु।
यो घर बनाउनु भएको चाहिँ कति भयो?
भयो सर यो कति सालमा?
भन्नाले यो दालमोट भुजिया बनाइसकेपछि बनाएको हो कि पहिले नै बनाएको?
हजुर पछि।
ए पछि भनेपछि त्यसकै आम्दानीले कति जति लाग्यो पैसा यसमा?
हजुर लाग्यो नि, अब स्टेप स्टेप गरेर बनाएको सर, एकमुष्ट बनाइएन।
ए
अब त्यो नानीहरूसँगै हिसाब होला। अब अहिलेसम्म अब दुःख गर्दा पनि मलाई दुःख गरे जस्तो लाग्दैन सर, त्यो छोराछोरीको खुसीले।
भनौँ न, एउटा उद्यमले पनि जीवनमा चाहिँ प्रगति गर्न सकिने रहेछ होइन त?
सकिन्छ। अब म त थोरैले पनि अब नानीहरू सबैलाई बिहे दान नै गरेर दिएको, राम्रै पढेको, अरूको हाम्रो के अरे अरूको अब धनीकै छोराछोरी जस्तै पढे, त्यत्तिकै शिक्षा पाए।
ए
अब जागिरीहरूले त त्यतिको अलिक गाह्रै हुन्छ, हाम्रो त समेटिएकै हो सर। छोरी म छैन, एउटा पनि पढेको छैन।
तपाईँ पढ्नु चाहिँ कति पढ्नु भएको दिदी?
म मोबाइल चलाउन त जान्दिनँ, रिचार्ज लाउन त।
सुरुमा चाहिँ छ नि यो दालमोट बनाउनु पर्छ, भुजिया बनाउनु पर्छ भन्ने चाहिँ कसले तपाईँलाई भनेको सुरुमा चाहिँ कसरी जोडिनु भयो?
पहिला यस्तो कसरी जोडियो भने नि अब त्यतिखेर चाहिँ यो लघु उद्यम के अरे गाउँघरमा अब उ गर्न आए, के अरे धनी गरिब अब निम्न वर्गको को छन् त्यस्ताहरूलाई छुट्यायो नि त। अनि अब म त त्यो निम्न वर्गमा परेँ, अब एउटा छोरी मान्छे, अनि त्यो निम्न वर्गमा परेपछि अब पहिला 3 दिनको तालिम दिनुभयो, यसो गफसफ मात्रै। अनि त्यस पछाडि टोपे टोसे तालिम भन्थ्यो, मैले त्यति चाहिँ बुझेको टोपे टोसे। अनि त्यो चाहिँ 6 दिन दिइसकेपछि त्यो अब व्यापार कसरी गर्ने, अब व्यापार लिएर जाँदा कसरी बोल्ने, त्यो तरिकाहरू सिकेपछि चाहिँ अनि त्यस पछाडि सिपको तालिम दिनुभयो। अनि सिपको तालिम चाहिँ अब यो दालमोट भुजिया नै पहिला आयो। पहिला आएपछि अनि एउटा राई राजकुमार सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, दिदी तपाईँ अब त्यो सिलाइ कटाइ के बुढो मान्छे के सक्नुहुन्छ, अब त्यति बेला छैन तपाईँको सिलाइ कटाइको, यो दालमोट भुजियाको तालिम आउँदैछ त्यही गर्नु। हुन्छ सर भने। अनि त्यही 7 दिन यहाँ ध्रुव राउतकोमा तालिम लियौँ 7 दिन। अनि त्यस पछाडि त्यो तालिम लिएर 7 दिन पछाडि त्यतिकै बसेँ। अब त्यतिखेर त अब तालिम लिइसकेपछि काम गर्नै पर्ने भन्नुहुन्थ्यो सरले, अनि अब गर्नै पर्छ जसरी पनि काम। अनि अब पुँजी छैन मसँग, अब केले गर्नु। तालिम लिएर आए पनि एक हप्ता बसेपछि लिए पछाडि अनि के अरे अब त्यो जसले मलाई सिकाएको थियो त्यो बहिनीको दोकान पनि थियो, अनि दोकानको सामानहरू दिनुभयो। सामान भएको जति चाहिँ, नभएको जति चाहिँ मलाई पैसा दिनुभयो, नपुगेको जति। अनि त्यसै भएर अनि 100-150 रुपियाँले थोरै थोरै आधी केजी एक पाउ त्यसरी सबै अब मिलाउनु पर्यो भुजियामा। अब म जस्तै होइन, अब म त सफल उद्यमी भइसकेको मान्छे हो। गाउँघरमै पनि हाम्रै गाउँमा पनि पैसा छ नि त। अब मैले नै अब छोरीहरू त्यत्रो त्यत्रो पढेँ, बिहेदान गरेँ, सबैलाई मैले बिहेदान गरेर नै पठाएको हो। अनि अब राम्रै कुटुम्ब आए माग्न, मैले मेरो दुःख हेरेर त उनीहरूले गर्नुपर्ने हो क्या, शोभा जस्तै गर्नुपर्ने हो काम। हाम्रो गाउँघर अब सबैलाई थाहा छ नि, अब मलाई त सबै चिन्छन् साथीभाइहरूले, जहाँको पनि चिन्छन् नि शोभा दिदी भनेपछि त सङ्घ संस्थाले त झन् धेरै चिन्छ।